परमेश्वर पितालाई सम्झिनुहोस्। कुनै एक ख्रिस्ती थिए, परमेश्वर पितालाई सम्झिनुहोस्, मेरो समझ त्यो छ। र जसले एउटा दागबारी लगाएर त्यसको वरिपरि बार लगाए, त्यहाँ एउटा पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। भन्नाले तपाईँहरूले के बुझ्नुभयो? यसमा नोकरहरू फल फलेको फल ल्याउनको लागि नोकरहरू पठाए भनेको अगमवक्ताहरू पठाउनु भयो हाम्रो परमेश्वर पिताले। यो कुरा बुझ्नु एकदम जरुरी छ। जस्तै पहिलेका अगमवक्ताहरू यो संसारमा परमेश्वरको बारेमा भन्थे, सम्झाउँथे, परमेश्वरको आज्ञाहरू पालनहरू गर्न सिकाउँथे, तर उनीहरूले सिकाउँथे, तिनीहरू चाहिँ नोकरहरू पठाए भन्नुको अर्थ चाहिँ मेरो समाजमा त्यो छ। तर मोहीहरूले उनका नोकरहरूलाई समाते, एउटालाई पिटे, अर्कोलाई मारेर अर्कोलाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा केही नोकरहरू बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। त्यस्तै व्यवहार गरे भनेपछि कतिलाई तिनले पिटे, कतिलाई ढुङ्गाले हाने, कतिलाई मारे। हो, पहिलाका अगमवक्ताहरूलाई त्यस्तै नै गरेको थियो। कतिलाई मारे, कतिलाई कुटे, कतिलाई धपाए, त्यस्तै भएको थियो। अनि त्यसपछि त्योभन्दा अझ बढी अगमवक्ताहरू आए, तिनीहरूलाई पनि त्यस्तै गरे। र पछि मेरो छोरोलाई त यिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। आफ्नो छोरालाई तिनीहरूको पठाए भन्नुको अर्थ हाम्रा प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, जो कि यूहन्ना 3:16 हामीले पढ्यौँ, त्यो वचन यहाँ पुरा भयो। उहाँ यस संसारमा आउनुभयो, जो कि यो संसारका कुनै मानिसहरूको आत्मा नमरोस्, सबैले अनन्त जीवन पाओस् भनेर उहाँले आफ्नो छोरालाई पठाउनु भयो। र तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारी हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ। तब तिनीहरूले तिनलाई समातेर दागबारी बाहिर लगे र मारे। जस बेला हाम्रा प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र मर्नुभयो, आफ्नो प्राण अर्पण गर्नुभयो, त्यही कुरालाई यहाँ दर्शाएको छ। यो चाहिँ स्वयं आफै प्रभु येशू ख्रीष्टले भन्नुभएको हो, यो चाहिँ हुने कुरा भन्नुभएको हो। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। यसकारण जब दागबारीका मालिक आउँछन् तब उनले ती नोकरहरूलाई के गर्लान् भनेर यो कुरा कहाँ गयो भन्नुहुन्छ भने यो यहुदीहरू, फरसीहरू जो थिए तिनीहरूको समक्षमा। अनि उनीहरूले के भने भने तिनीहरूले उहाँलाई भने, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दागबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन्, जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछन्। अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले कहिल्यै धर्मशास्त्रमा पढेका छैनौ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिरढुङ्गो बन्यो, यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे भनेको जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, भवन निर्माण गर्नेहरूले त्यो ढुङ्गालाई रद्द गरे। हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ। म परमेश्वर पुत्र हुँ भन्ने बेला पनि उनीहरूले स्वीकार गरेनन्, होइन तैँले परमेश्वरको विरुद्धमा पाप गरेको छस् भने। अनि उनीहरूले के भन्छन्, प्रभु येशू ख्रीष्टले म परमेश्वर पुत्र हुँ भन्दा पनि उनीहरूले रद्द गरे। यो र पछि त्यो चाहिँ कुनाको शिर ढुङ्गो बन्यो भनेपछि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ र उहाँ कुनोको शिर ढुङ्गो हुनुभयो। हाम्रा परमेश्वर पिता, हाम्रो प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्।
सिन्धुमा बन्यो। यो परमप्रभुबाट भएको हो। अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। हाम्रो परमेश्वर पिताबाट भएको कुराकानी हो। हाम्रो परमेश्वर पिताको अनुग्रहले यो भएको हो। हाम्रा परमेश्वर पिता, हाम्रा प्रभु येशू ख्रीष्ट र हाम्रा पवित्र आत्मा परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ। यस ढुङ्गामाथि त्यस ढुङ्गामाथि खस्ने टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्छ यसले त्यसलाई थिच्नेछ। यहाँ वचनले के भन्दैछ ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो हृदयमा र आफ्नो दिमागमा राख्नुहोस्। वचनले के भन्दछ भने, यसकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ भनेको छ। किनभने त्यस बेलामा हाम्रा प्रभु येशू ख्रीष्टको आगमन यहाँ जन्म हुनुभन्दा पहिला यहुदीहरूले मात्रै, जहाँ हाम्रा परमेश्वर पिताले इजरायललाई मात्रै आफ्नो एउटा के भन्छ, आफ्नो परमेश्वरको सन्तान बनाउनु भएको थियो त्यहाँको जातिहरूलाई मात्रै। तर यो वचनले के भन्छ भने फरसीहरू, त्यहाँका यहुदीहरूलाई यहाँ यो वचनले के भन्दछ भने, यसकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ भने तिनीहरू मात्रै परमेश्वरको सन्तान होइन, अब अरू अन्य जातिहरूलाई दिइनेछ भन्न खोजेको। अन्य जाति भनेको हामीहरूलाई, इजरायलभित्रको परमेश्वरको सन्तानहरूभन्दा बाहिरको जातिहरूलाई दिइनेछ जसले त्यसको फल फलाउँछ अनि त्यसले फल फलाउनेछ, राम्रो फल फलाउनेछ भनेर यहाँ हाम्रा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ, यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ र जसमाथि त्यो ढुङ्गा खस्छ यसले त्यसलाई थिच्नेछ भनिएको छ। र यहाँ खास गरी यो भन्न खोजेको के भने त्यहाँका यहुदीहरू र फरसीहरूलाई भन्न खोजेको हो। अनि उनीहरूलाई अब त्यस्तो भनेपछि त उनीहरूलाई अलि रिस उठ्यो। अनि उनीहरूले के सोचे भने, जब मुख्य पुजारीहरू र फरसीहरू उहाँको दृष्टान्त सुने तब तिनीहरूकै विषयमा उहाँले भन्नुभएको हो भन्ने कुरा बुझे। हुन पनि हाम्रा प्रभु येशू ख्रीष्टले तिनीहरूलाई नै भन्नुभएको हो बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे। हालेलुया, आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। उनीहरूले अगमवक्ता भन्थे, तर हाम्रा प्रभु येशू ख्रीष्टले स्वयं आफै भन्नुभएको छ, म परमेश्वर पुत्र हुँ, म यहाँ संसारमा हाम्रा परमेश्वर पिताले मलाई यस संसारमा कुनै पनि आत्मा नमरोस्, अनन्त जीवन पाओस् भनेर म आएको हुँ भनेर भन्दा पनि विश्वास गरेनन्। त्यसै कारण हाम्रा परमेश्वर पिता, हाम्रा प्रभु येशू ख्रीष्टले हामी अन्य जातिहरूमा उहाँको शक्ति, उहाँको दया, उहाँको प्रेम हामीमाथि दिनुभयो र हामी अहिले अनन्त जीवन पाएका छौँ, परमेश्वरमा विश्वास गर्नु पाएका छौँ, हाम्रो प्रभु येशू ख्रीष्टमा विश्वास गरेर स्वर्गीय राज्यको उत्तराधिकारी हुन पाएका छौँ। यो हामीलाई परमेश्वरले दिनुभएको आशिष हो। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हालेलुया। किनभने हामी त्यो जाति हौँ जो कि हाम्रा परमेश्वर पिताले इजरायललाई मात्रै एक ठाउँमा मात्रै आफ्नो सन्तान बनाउनु भएको थियो, तर पछि सारा संसारभरिका मानिसहरूलाई आफ्नो सन्तान बनाउनु भएको छ। जसले बुझ्छ, जसले विश्वास गर्छ हाम्रा प्रभु येशू ख्रीष्ट साँच्चै जीवनदाता, मुक्तिदाता र उद्धारकर्ता परमेश्वर हुनुहुन्छ भनेर आफ्नो हृदयमा राखेर, आफ्नो दिमागमा राखेर परमेश्वर डर भय मानेर परमेश्वरलाई प्रेम गरेर हिँड्छ भने त्यो अनन्त जीवन पाउनेछ। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अहिले हामी सबैले परमेश्वरको पवित्र वचन सुनेर आशिषित भएका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र म यो वचन यहाँ हजुरहरूको समक्ष राख्दै यहाँबाट बिदा हुन्छु र म हाम्रा आदरणीय पास्टर, हाम्रा गुरुबाबुलाई यो पुलपिट हस्तान्तरण गर्दछु।
जय मसीह।